धेरै समय पहिलेको कुरा हो। पहाडको एउटा काखमा एउटा सुन्दर गाउँ थियो, जहाँ हरियालीले डाँडाकाँडाहरू ढाकिएका हुन्थे। त्यस गाउँको सबैभन्दा ठूलो र प्रतिष्ठित घरमा एक वृद्ध सासुआमा आफ्ना सात छोरा र सात बुहारीहरूसँग बस्ने गर्थिन्। सासुआमाको स्वभाव अलि कडा र परीक्षा लिने खालको थियो, त्यसैले घरका सबै बुहारीहरू उनीसँग डराउँथे। घरमा कामको बाँडफाँड त थियो, तर जेठीदेखि छैठी बुहारीसम्म सबैजना कामभन्दा बढी कुरा काट्न र सासूको अगाडि इमान्दार देखिने नाटक गर्न सिपालु थिए। उनीहरू सधैँ कान्छी बुहारी सुनितालाई हेप्ने गर्थे, किनभने सुनिता सोझी, मेहनती र कम बोल्ने स्वभावकी थिइन्। घरको जतिसुकै कठिन काम पनि उनी हाँसेरै गर्थिन्, जसले गर्दा अरू बुहारीहरूलाई डाह लाग्ने गर्थ्यो। एक दिनको कुरा हो, गाउँमा ठूलो मेला लाग्ने तयारी भइरहेको थियो। सासु आमाले सातै बुहारीहरूलाई आँगनमा बोलाएर एउटा अनौठो शर्त राखिन्। उनले भनिन्, हेर बुहारी हो, भोलि हाम्रो कुल देवताको पूजा छ र मलाई त्यो पूजामा चढाउन र सबैलाई खुवाउन वनको दुर्लभ सिल्टुङको साग चाहिएको छ। यो साग सामान्य ठाउँमा पाइँदैन, यो त निकै टाढाको अँध्यारो खोल्सा र भिरको बीचमा मात्र भेटिन्छ। जसले भोलि सूर्य अस्ताउनु अघि सबैभन्दा ताजा र धेरै सिल्टुङको साग ल्याएर मेरो भान्सामा बुझाउँछ, उसैले यो घरको मुख्य जिम्मेवारी र मेरो कम्मरमा झुन्डिने साँचोको अधिकार पाउनेछ। सासूको यो घोषणाले घरमा हलचल पैदा गर्यो। साँचो पाउनु भनेको घरको सम्पूर्ण धन सम्पत्ति र अधिकारमाथि कब्जा जमाउनु थियो। त्यसैले सबै बुहारीहरू भित्रभित्रै योजना बनाउन थाले। भोलिपल्ट झिसमिसेमै सातै बुहारीहरूले हातमा हँसिया र काँधमा डोको बोकेर वनको बाटो समाते। जेठी बुहारीले नेतृत्व गरिरहेकी थिइन् र उनी आफ्ना पाँच दिदीबहिनीसँग मिलेर कान्छी सुनितालाई कसरी बाटोमै अल्मल्याउने भनेर कानेखुसी गर्दै थिइन्। उनीहरूले सुनितालाई एउटा झ्याम्म परेको ओडारतिर देखाउँदै भने, कान्छी, त यतातिर खोज, हामी उता माथिल्लो डाँडातिर जान्छौँ। सुनिताले उनीहरूको कुरा पत्याइन् र एक्लै ओसिलो र अँध्यारो बाटोतिर लागिन्। उता अरू छजना बुहारीहरू भने धेरै टाढा जानुको साटो बाटोको छेउछेउमा पाइने सामान्य रायो र चम्सुरको जङ्गली साग टिपेर डोको भर्न थाले। उनीहरूले सोचे कि सासुआमा बुढी भइसकिन्, उनले सिल्टुङको साग र अरू सागमा खासै फरक छुट्याउन सक्दिनन्। सुनिता भने निकै कठिन बाटोमा थिइन्। उनले सिल्टुङको खोजीमा कैयौं कन्दरा र झरनाहरू पार गरिन्। हिँड्दा हिँड्दै उनको खुट्टामा ढुङ्गाले चोट लाग्यो र लुगा पनि झाडीमा अल्झिएर च्यातियो। दिउँसोको चर्को घाममा उनी एउटा विशाल पहराको फेदमा पुगिन्, जहाँ एउटा बुढो मानिस थकित भएर लडिरहेको थियो। सुनिताको मनमा दया जाग्यो। उनले आफ्नो लागि ल्याएको खाजा र पानी ती वृद्धलाई दिइन्। ती वृद्धले सुनिताको सेवाबाट प्रसन्न भएर एउटा गुप्त बाटो देखाइदिए, जहाँ सिल्टुङको सागको ठूलो बगैँचै नै थियो। सुनिताले त्यहाँ पुगेर धेरै मेहनतका साथ ताजा र सुगन्धित साग टिपिन्। उनको डोकोबाट एउटा छुट्टै किसिमको मिठो बास्ना आइरहेको थियो। साँझ पर्ने लाग्दा सुनिता फर्केर चौतारीमा आइपुगिन्, जहाँ अरू छजना बुहारीहरू पहिले नै भारी बिसाएर बसेका थिए। सुनिताको डोकोमा टिलपिल्ल भरिएको ताजा सिल्टुङ देखेपछि उनीहरूको सातो गयो। उनीहरूलाई डर लाग्यो कि अब साँचो त सुनिताले नै लैजाने भइन्। उनीहरूले एउटा दुष्ट जुक्ति निकाले। जब सुनिता थकाइ मेटाउन पधेरोमा पानी खान गइन्, उनीहरूले सुनिताको डोकोबाट साग निकालेर आफ्ना डोकाहरूमा भरे र सुनिताको रित्तो भएको डोकोको फेदमा गहुरो ढुङ्गा र माथिबाट अलिकति झारपात कोचेर राखिदिए। सुनिता फर्केर आउँदा उनीहरू हतार हतार घरतिर लागे। सुनिताले भारी बोक्न खोज्दा डोको निकै गहुरो भयो। उनले सोचिन् कि धेरै साग भएको होला र उनी त्यही गहुरो भारी बोकेर रुँदै रुँदै घर पुगिन्। घरको आँगनमा सासु आमा सबैको प्रतीक्षामा थिइन्। पालै पालो सबैले आफ्नो डोको सासूको अगाडि राखे, तर छजना बुहारीहरूको साग हेर्ने बित्तिकै सासूले थाहा पाइन् कि यो सिल्टुङ होइन। उनले सबैलाई हप्काइन् र अन्तिममा कान्छी सुनिताको पालो आयो। सुनिताले डराउँदै आफ्नो डोको सासूको अगाडि घोप्ट्याइन्, तर त्यहाँ अचम्मको दृश्य देखियो। ती छजना बुहारीहरूले राखेका ढुङ्गाहरू आँगनमा झर्ने बित्तिकै चम्किला चाँदीका सिक्का र हिराका टुक्राहरूमा परिणत भए र ती झारपात भने संसारकै सबैभन्दा सुगन्धित र ताजा सिल्टुङको साग बनेर आँगनभरि पोखिए। यो देखेर सबैका आँखा तिर्मिराए। सासु आमाले बुझिन् कि सुनिताको निष्पाप मन र इमान्दारीले गर्दा नै यो चमत्कार भएको हो। सासु आमाले सुनितामा अङ्गालो हालिन् र उनको निधारमा मुन्टो सुमसुम्याइन्। उनले भनिन्, बुहारी, सिप त धेरैमा हुन्छ, तर इमान्दारी थोरैमा मात्र हुन्छ। आजदेखि यो घरको साँचो मात्र होइन, मेरो यो बुढो मुटुको साँचो पनि तिमीले नै पायौ। यो दृश्य देखेर अरू छजना बुहारीहरू लाजले भुतुक्क भए। उनीहरूले सुनितासँग माफी मागे। सुनिताले कसैलाई पनि गाली गरिनन्, बरु सबैलाई मिलेर बस्न र इमान्दार बन्न आग्रह गरिन्। त्यस दिनदेखि त्यो घरमा कहिल्यै झगडा भएन र सिल्टुङको साग त्यो गाउँमा परिश्रम र न्यायको प्रतीक बनेर रह्यो। यो कथाले सिकाउँछ कि अरूलाई खाल्डो खन्नेहरू आफै त्यसमा पर्छन्, तर जसले सत्यको बाटो रोज्छ उसलाई दैवले पनि साथ दिन्छ।
त्यो रात घरको माहौल पहिले जस्तो रहेन। सासु आमाले कान्छी बुहारी सुनितालाई साँचो सुम्पेपछि घरका अरू 6 जना बुहारीहरूको मनमा ईर्ष्याको आगो अझ दन्किन थाल्यो। उनीहरूले बाहिरबाट सुनितासँग माफी मागेको नाटक गरे पनि भित्रभित्रै उसलाई कसरी नीच देखाउने र त्यो साँचोको झुप्पो कसरी फिर्ता लिने भन्ने षड्यन्त्र बुन्न थाले। जेठी बुहारीले राति सबै दिदीबहिनीलाई गोठको एउटा कुनामा जम्मा पारिन्। उनले भनिन्, हेर बहिनी हो, यो तल्लो जातको जस्तो देखिने कान्छीले अब हामीमाथि शासन गर्ने भई। त्यो सिल्टुङको सागको चमत्कार त एउटा संयोग मात्र थियो, तर अब हामीले उसलाई काममा असफल बनाउनुपर्छ। उनीहरूले योजना बनाए कि भोलि बिहानैदेखि सुनितालाई घरको यस्तो कठिन काममा लगाउने जुन उसले कहिल्यै फत्ते गर्न नसकोस् र सासुआमाको नजरमा ऊ अयोग्य साबित होस्। भोलिपल्ट बिहानै जब गाउँमा भाले बास्यो, सुनिताले साँचोको जिम्मेवारी सम्हाल्दै भान्साको ढोका खोलिन्। उनले सबैका लागि मिठो चिया र नास्ताको तयारी गरिन्। तर जेठी र माहिली बुहारीहरूले पहिले नै एउटा चाल चलेका थिए। उनीहरूले ढुकुटीमा राखिएको सबै चामल र दालमा मसिनो बालुवा र ससाना ढुङ्गाहरू मिसाइदिएका थिए। सुनिताले जब भात पकाउन चामल निकालिन्, उनले त्यहाँ ढुङ्गा देखिन्। उनलाई थाहा थियो कि यो दिदीहरूको काम हो, तर उनले एक शब्द पनि नबोली चुपचाप चामल केलाउन थालिन्। उनले यति छिटो र कुशलतापूर्वक चामल सफा गरिन् कि सासुआमा भान्सामा आइपुग्दा खाना तयार भइसकेको थियो। सासूले खाना खाँदै भनिन्, अहो, आजको भात त कति मिठो र सफा छ, कतै एउटा कसिङ्गर पनि छैन। यो सुनेर अरू बुहारीहरू अचम्ममा परे र उनीहरूको पहिलो योजना विफल भयो। त्यसपछि माहिली बुहारीले अर्को चाल रचिन्। उनले सासुआमालाई भनिन्, आमा, हाम्रो गोठको त्यो दुष्ट गाई जसले कसैलाई दुहुन दिँदैन, त्यसको दुध आज कान्छीले दुहुनुपर्छ। यदि उसले त्यो गाईको दुध दुहेर ल्याउन सकी भने मात्र ऊ साँच्चैको गृहलक्ष्मी ठहरिनेछ। सासुआमालाई पनि यो कुरा ठिकै लाग्यो। उनले सुनितालाई बाल्टी दिएर गोठमा पठाइन्। त्यो गाई यति रिसाहा थियो कि त्यसले मान्छे देख्ने बित्तिकै सिङले हान्न खोज्थ्यो। तर सुनिताले वनमा भेटिएको त्यो वृद्ध बटुवाको अर्ती सम्झिन्। उनले अलिकति नुन र कुँडो लिएर गाईको अगाडि राखिन् र बिस्तारै उसको कानमा सुमसुम्याउँदै एउटा लोरी गाइन्। गाई यति शान्त भयो कि उसले खुसी साथ दुध दिन थाल्यो। सुनिताले भरिएको बाल्टी लिएर आँगनमा आउँदा दिदीहरूका मुख कालो भयो। दिउँसोतिर जेठी बुहारीले अन्तिम र सबैभन्दा कठिन चाल चल्ने निदो गरिन्। उनले सासु आमालाई उक्साउँदै भनिन्, आमा, अब त बर्खा लाग्यो। हाम्रो गाउँको देउराली थानमा पूजा गर्नका लागि 700 मुठी कपासको धागो काट्नुपर्ने नियम छ। यो काम आज एकै रातमा जसले सक्छ उही मात्र ढुकुटीको हकदार हुन्छ। सासु आमाले सुनितालाई 7 डोका कपास दिएर एउटा छुट्टै कोठामा थुनिदिइन् र भनिन्, भोलि बिहानसम्म यो सबै धागो बनिसक्नुपर्छ, नत्र साँचो फिर्ता गर्नुपर्नेछ। सुनिता एक्लै कोठामा बसिन्। कपासको थुप्रो पहाड जस्तै ठुलो थियो, जुन एक महिनामा पनि सकाउन गाह्रो थियो। सुनिताले मनमनै भगवानलाई पुकारिन् र आफ्नो चर्खा घुमाउन थालिन्। उनको आँखाबाट आँसु खसिरहेको थियो। उनले सोचेकी थिइन् कि दिदीहरू किन यति कठोर भएको होलान्। अँध्यारो रात छिप्पिँदै गयो। अचानक कोठाको झ्यालबाट एउटा अनौठो उज्यालो छिर्यो। त्यहाँ वनमा भेटिएका तिनै वृद्ध बटुवा प्रकट भए। उनले मुस्कुराउँदै भने, छोरी, तिम्रो धैर्य र सेवाको फल अझै बाँकी छ। तिमी आराम गर। तिम्रो यो काम म र मेरा वनका देवीहरूले मिलेर पूरा गरिदिनेछौँ। सुनितालाई गहिरो निन्द्रा लाग्यो। सपनामा उनले हजारौं सेता चराहरू आएर कपासबाट मसिनो र बलियो धागो कातिरहेको देखिन्। बिहान जब सूर्यको पहिलो किरण कोठामा पर्यो, सुनिता बिउजिँदा कोठाभरि 700 होइन 7000 मुठी सेतो र चम्किलो धागोका गुच्छा लहरै राखिएका थिए। ती धागोहरू सामान्य कपासका थिएनन्, ती त रेशमभन्दा पनि मुलायम र चाँदी जस्तै टल्किने थिए। सासु आमा र अरू 6 जना बुहारीहरू ढोका खोल्न आए। उनीहरूलाई लागेको थियो कि सुनिता रुँदै हार मान्ने छिन्, तर जब ढोका खुल्यो, कोठाको दृश्य देखेर उनीहरूका आँखा तिर्मिराए। सासु आमाले ती धागो छाम्दै भनिन्, यो त दैवी शक्ति हो। सुनिता, तिमी त साक्षात लक्ष्मी हौ। जेठी बुहारी र अरू पाँचैजना दिदीहरूले अब बुझे कि सुनितालाई हराउनु असम्भव छ। उनीहरूको हृदय परिवर्तन भयो। उनीहरूले सुनिताको खुट्टा समाएर भक्कानिँदै रुन थाले। हामीलाई माफ गर कान्छी, डहले गर्दा हामीले तिमीलाई धेरै दुःख दियौँ, उनीहरूले एकै स्वरमा भने। सुनिताले सबैलाई उठाएर अङ्गालो हालिन्। उनले भनिन्, दिदीहरू, साँचो त एउटा फलामको टुक्रा मात्र हो। हाम्रो एकता नै घरको असली ढुकुटी हो। त्यस दिनदेखि त्यो घरमा कहिल्यै अर्को षड्यन्त्र रचिएन। सुनिताले त्यो साँचोको झुप्पो सासु आमालाई फिर्ता दिँदै भनिन् कि अब हामी सबै मिलेर यो घर चलाउनेछौँ। सासु आमाले पनि आफ्नो कठोर स्वभाव त्यागिन्। ती सातै बुहारीहरू मिलेर सिल्टुङको सागको खेती गर्न थाले र गाउँकै सबैभन्दा सुखी परिवार बने।
मानिसहरू अहिले पनि भन्छन् कि सिल्टुङको सागले सात बुहारीको मन मात्र जोडेन, एउटा सिङ्गो गाउँलाई नै इमान्दार बन्ने प्रेरणा दियो। जसको मन सफा हुन्छ उसलाई ढुङ्गाले पनि साथ दिन्छ र उसको जीवनमा सधैँ खुसीको फूल फुलिरहन्छ भन्ने कुराको साक्षी त्यही पहाडको घर बन्यो।
घरमा शान्ति त छायो, तर नियतिले सात बुहारीको परीक्षा लिन अझै छोडेको थिएन। एक दिन गाउँमा ठूलो अनिकाल पर्यो। आकाशबाट पानी पर्न छाड्यो, खोला नाला सुके र खेतबारीका मकैका बोटहरू पहेँलिएर ओइलाउन थाले। गाउँका मानिसहरू भोक भोकै पर्न थालेपछि सबैको नजर त्यही सात बुहारीको घरतिर पर्यो। सासुआमा चिन्तित हुनुहुन्थ्यो, किनभने अन्नको भण्डार बिस्तारै रित्तिँदै थियो। जेठीदेखि छैठी बुहारीसम्म सबै डराएका थिए र उनीहरूले आफ्नो भागको खानेकुरा लुकाउन थालेका थिए। तर कान्छी बुहारी सुनिताको मन भने गाउँलेहरूको दुःख देखेर रोइरहेको थियो। उनले सासुआमासँग अनुमति मागिन् र भनिन्, आमा, हाम्रो भण्डारमा भएको अलिकति अन्नले यो पूरा गाउँलाई एक छाक भए पनि खुवाउँ। धर्म गरे दैवले हेर्छन्। सासुआमाले अनुमति त दिइन्, तर अरू 6 जना बुहारीहरूले गनगन गर्न थाले। आफ्नै पेट भर्न धौधौ छ, अरूलाई बाँडेर हामी के खाउँला र? सुनिताले कसैको कुरा सुनिन्न र उनले आँगनमा ठूलो ताप्के बसाइन्। उनले भण्डारबाट जम्मा 7 मुठी चामल र 7 मुठी सिल्टुङको साग निकालिन्। 6 जना दिदीहरूले गिल्ला गर्दै भने, लौ हेर, 7 मुठी चामलले 7 गाउँका मानिसलाई खुवाउने रे, यो त पागल पो भइ कि क्या हो? तर सुनिताले मनमा तिनै वनका वृद्ध देवतालाई स्मरण गरिन् र पकाउन थालिन्। अचम्म त के भयो भने जति चामल भाँडामा हालिन्, भाँडो कहिल्यै खाली भएन। ताप्केबाट यस्तो बास्ना आयो कि भोकले लखतरान भएका गाउँलेहरू आँगनमा जम्मा हुन थाले। सुनिताले मुस्कुराउँदै सबैलाई पेटभरि खाना खुवाइन्। जति बाँडे पनि त्यो 7 मुठी चामल सकिएन। यो देखेर जेठी र अरू बुहारीहरूका आँखा खुले। उनीहरूले बुझे कि सुनिताले दिने हात बढाउँदा भगवानले भर्ने हात बढाउँदा रहेछन्। तर अनिकाल अझै हटेको थिएन। गाउँको पँधेरो सुकेको 3 महिना भइसकेको थियो। गाउँका मानिसहरू र पशुवस्तुहरू प्यासले छटपटाइरहेका थिए। सासुआमाले भनिन्, बुहारी हो, अन्न त सुनिताको धर्मले पुग्यो, तर पानी बिना हामी कसरी बाँचौँला? भनिन्छ, हाम्रो गाउँको माथिल्लो गुफामा एउटा सुनौलो घैँटो छ, जसमा कहिल्यै नसकिने पानीको मूल छ। तर त्यो घैँटो ल्याउन सातैजना बुहारीहरूको मन एउटै हुनुपर्छ र कसैको मनमा पनि पाप हुनुहुँदैन। अब पालो आयो सातै बुहारीहरूको एकताको परीक्षाको। जेठीदेखि छैठीसम्मका बुहारीहरूले आफ्ना पुराना ईर्ष्या र कपटलाई त्यागेर सुनिताको हात समाते। उनीहरूले शपथ खाए कि अबदेखि उनीहरू कहिल्यै एक अर्काको कुभलो सोच्ने छैनन्। सातैजना बुहारीहरू त्यो दुर्गम गुफातिर लागे। बाटोमा धेरै बाधा आए। कतै पहिरो लडेको थियो, कतै काँडै काँडाको झाडी थियो। पहिले भएको भए उनीहरू एकअर्कालाई छोडेर भाग्थे होलान्, तर आज उनीहरूले एकअर्कालाई तानेर सहारा दिएर अघि बढे। जेठीले कान्छीलाई भिरमा हात दिइन् भने माहिलीले साहिलीको भारी बोकिदिइन्। जब उनीहरू गुफाको मुखमा पुगे, त्यहाँ एउटा विशाल ढुङ्गाले बाटो छेकेको थियो। त्यो ढुङ्गा यति भारी थियो कि कसैले हल्लाउन पनि सक्दैनथ्यो। सुनिताले भनिन्, दिदीहरू, यदि हाम्रो मन सफा छ र हामी साँच्चै गाउँको भलो चाहन्छौँ भने हामी सातैजनाले यो ढुङ्गालाई एकैसाथ धक्का दियौँ। उनीहरूले हे देउराली माई भन्दै जोडले धक्का दिए। ढुङ्गा कपास झैँ हल्का भएर पन्छियो। गुफाभित्र टलक्क टल्कने सुनौलो घैँटो थियो, तर त्यो घैँटोलाई एउटा नागले घेरेर बसेको थियो। नागले भन्यो, यो घैँटो लान त सक्छौ, तर तिमीहरूमध्ये एकजनाले आफ्नो सबैभन्दा प्यारो चिज यहाँ छोड्नुपर्छ। जेठी बुहारीले आफ्नो सुनको बुलाकी फुकालिन्, माइलीले आफ्नो तिलहरी दिइन्, तर नागले मानेन। सुनिता अघि सरिन् र भनिन्, मैले सासु आमाबाट पाएको त्यो घरको साँचोको झुप्पो र मेरो साँचो अधिकार नै मेरो सबैभन्दा प्यारो चिज हो। म यसलाई यहीँ त्याग्छु। यो त्याग देखेपछि नाग खुसी भयो र भन्यो, जसले अधिकार छोड्न सक्छ उसैले मात्र संसारलाई बचाउन सक्छ। नाग अलप्प भयो र उनीहरूले त्यो घैँटो घर लिएर आए। जब उनीहरूले गाउँको बीचमा पुगेर घैँटोबाट एक थोपा पानी जमिनमा खसाले, भुइँबाट पानीको विशाल मूल फुट्यो। गाउँका सबै कुवा र पँधेराहरू भरिए। आकाशमा काला बादलहरू मडारिए र मुसलधारे पानी पर्न थाल्यो। सारा गाउँमा खुसियाली छायो। मानिसहरूले सातै बुहारीको जय जयकार गरे। सासु आमाले आँगनमा आएर सबैलाई आशीर्वाद दिइन्। सुनिताले साँचो त्यागे पनि सासु आमाले भनिन्, छोरी, जसले त्याग गर्छ उसैको नाउँ अमर हुन्छ। आजदेखि यो साँचो कसैको कम्मरमा झुन्डिने छैन। यो त घरको मन्दिरमा रहनेछ र तिमीहरू सातैजना यो घरका बराबर मालिक हुनेछौ। त्यस दिनदेखि सात बुहारीको कथा घर घरमा सुनाउन थालियो। सिल्टुङको सागको बास्ना र सात बुहारीको एकताले त्यो गाउँलाई एउटा स्वर्ग जस्तै बनायो। मानिसहरूले सिके कि स्वार्थले मान्छेलाई एक्लो बनाउँछ, तर एकता र त्यागले असम्भव काम पनि सम्भव बनाउँछ।
जेठी बुहारीले सुनिताको हात सुमसुम्याउँदै भनिन्, कान्छी, तैले हामीलाई मान्छे हुन सिकाइस्। सुनिताले मुस्कुराउँदै आकाशतिर हेरिन्, जहाँबाट झरेको पानीले सुकेको धरती फेरि हरियो हुँदै थियो। यो कथा पुस्तौं पुस्तासम्म पहाडी खोचहरूमा गुन्जिरह्यो, मानौ त्यो कुनै पुरानो लोकगीत हो जसमा सात बुहारीको साहस र सिल्टुङको सागको सुगन्ध आज पनि जीवितै छ।
गाउँमा पानी र अन्नको समस्या त टर्यो, तर समयको चक्रसँगै एउटा नयाँ र अपरिचित चुनौती आइलाग्यो। एक दिन गाउँको मुखियाले खबर पठाए कि छिमेकी राज्यका एक अभिमानी राजाले यस गाउँको समृद्धि र सात बुहारीको चर्चा सुनेर डाह गरेका छन्। ती राजाले एउटा शर्त पठाए, यदि 7 दिनभित्र यो गाउँका बुहारीहरूले मेरो एउटा कठिन पहेलीको उत्तर दिन सकेनन् भने यो गाउँको सबै ढुकुटी र जमिन मेरो हुनेछ। गाउँलेहरू त्रसित भए। सासुआमाको अनुहारमा चिन्ताका रेखाहरू देखिए। राजाको पहेली थियो, एउटा यस्तो चिज ल्याऊ जुन आगोमा जल्दैन, पानीमा डुब्दैन र जसको सुगन्धले 7 कोस टाढासम्मका मानिसलाई भोक जलाउँछ। तर त्यो चिज न त अन्न हो न त फल। जेठीदेखि छैठी बुहारीसम्म सबै अलमलमा परे। कसैले पत्थर भन्ठाने, कसैले बरफ त कसैले फलाम, तर ती चिजहरूमा सुगन्ध थिएन। सुनिताले शान्त भएर सोचिन्। उनले आफ्ना दिदीहरूलाई भनिन्, दिदीहरू, राजाले हाम्रो बुद्धि जाँच्न खोजेका हुन्। आगोमा नजल्ने र पानीमा नडुब्ने चिज त हाम्रो संस्कार र लोकको स्वाद मात्र हुन सक्छ। सुनिताले सबै दिदीहरूलाई जम्मा पारिन् र भनिन् कि अब हामीले मिलेर एउटा यस्तो परिकार बनाउनुपर्छ जुन हाम्रो पहाडको चिनारी हो। उनले सिल्टुङको सागलाई सुकाएर बनाइएको सिन्की र मस्यौराको सम्झना गरिन्, तर राजाको पहेली अझै गहिरो थियो। सातौं दिनमा राजाका सिपाहीहरू आँगनमा आइपुगे। गाउँलेहरू लुकेर हेरिरहेका थिए। सुनिताले एउटा काठको बाकस लिएर अगाडि बढिन्। उनले बाकस खोलिन्, तर भित्र केही थिएन। मात्र एउटा सानो माटोको कचौरामा सिल्टुङको खरानी र त्यसमा मिसाइएको वनको जडीबुटी थियो। उनले भनिन्, महाराज, यो हाम्रो पहाडको विश्वास हो। यो विश्वास आगोमा जल्दैन, किनकि यो मनभित्र हुन्छ। यो पानीमा डुब्दैन, किनकि यो सत्य हो र यसको सुगन्ध भनेको हाम्रो एकताको सिल्टुङको बासना हो, जसले टाढाका बटुवालाई पनि यो घरमा डोर्याउँछ। राजाका दूतहरू छक्क परे। सुनिताको कुरामा यस्तो तर्क थियो कि उनीहरूले हार्नु पर्यो, तर राजा आफै भेष बदलेर त्यहाँ आएका रहेछन्। उनले आफ्नो असली रूप देखाउँदै भने, बुहारी, तिम्रो तर्क त राम्रो छ, तर मलाई यस्तो स्वाद चखाऊ जसले मलाई मेरो बाल्यकालको सम्झना दिलाओस्। अब सातै बुहारीहरू भान्सामा पसे। जेठीले चामल केलाइन्, माइलीले दाउरा ठोकिन्, साहिलीले पानी भरिन् र अरूले मरमसला तयार पारे। सुनिताले मुख्य भान्सेको भूमिका निभाइन्। उनीहरूले कोदोको ढिँडो, सिल्टुङको विशेष लेदो भएको साग र टिमुरको छोप हालेको अचार तयार पारे। जब राजाले त्यो साधारण तर प्रेमले भरिएको खाना खाए, उनका आँखा रसाए। उनले भने, मैले ठूला ठूला महलमा 56 प्रकारका व्यञ्जन खाएँ, तर यो सिल्टुङको साग र ढिँडोमा जुन आत्मीयता छ त्यो कतै पाइन। राजाले गाउँलाई कब्जा गर्ने विचार त्यागेर उल्टै सात बुहारीलाई राज्यका चेलीको उपाधि दिएर सुनका गरगहनाहरू उपहार दिए। तर सुनिता र अरू दिदीहरूले ती गहनाहरू आफ्नो लागि राखेनन्। उनीहरूले ती गहनाहरू बेचेर गाउँमा एउटा ठूलो पाठशाला र धर्मशाला बनाए। उनीहरूले निर्णय गरे कि अब गाउँका कुनै पनि बुहारी वा छोरीहरू अशिक्षित रहने छैनन्। सासुआमा यो सब देखेर हर्षले गदगद हुनुहुन्थ्यो। उनले भनिन्, मैले त एउटा साँचो सुम्पेको थिएँ, तर तिमीहरूले त यो गाउँकै भाग्यको साँचो खोलिदियौ। अब ती सात बुहारीहरू घरका काममा मात्र सीमित रहेनन्। उनीहरू गाउँका विवाद सुल्झाउने र नयाँ सिप सिकाउने गुरुआमा बने। बिस्तारै समय बित्दै गयो। ती सात बुहारीहरूका पनि छोराछोरी भए, तर उनीहरूले आफ्नो एकताको संस्कार कहिल्यै छोडेनन्। जेठी बुहारीकी छोरीले कान्छी बुहारीलाई आफ्नै आमाभन्दा बढी मान्थिन्। उनीहरूले एउटा नियम बसाले कि हरेक वर्षको ठूलो चाडमा गाउँका सबै बुहारीहरू एक ठाउँमा जम्मा भएर सिल्टुङको साग पकाउने र आफ्नो मनका तितोपनाहरू पखाल्ने। यसलाई सिल्टुङ उत्सव भन्न थालियो। यो उत्सवले गाउँका सासू र बुहारीहरू बीचको सम्बन्धलाई सुमधुर बनाउन ठूलो भूमिका खेल्यो। कथाको यो मोडमा पुग्दा त्यो पहाडी गाउँ अब एउटा आदर्श गाउँ बनिसकेको थियो। तर एक साँझ जब सुनिता एक्लै पँधेरोमा बसेकी थिइन्, उनले फेरि तिनै वृद्ध बटुवालाई देखिन्। वृद्धले भने, सुनिता, तिम्रो यात्रा अब पूरा हुन लाग्यो। तिमीले संसारलाई देखायौ कि एउटी बुहारीले घर मात्र होइन समाजै बदल्न सक्छे। तर याद राख, समृद्धिले कहिलेकाहीँ घमण्ड ल्याउँछ। तिम्रो अर्को परीक्षा तिम्रो आफ्नै सन्तानको बीचमा हुनेछ। सुनिता झसङ्ग भइन्।
उनले बुझिन् कि घर बनाउन जति गाह्रो छ, त्यसलाई पुस्तौंसम्म टिकाइराख्न झन कठिन छ। उनी घर फर्किँदा सातैजना दिदीहरू आँगनमा बसेर पुराना दिनका कुरा गर्दै हाँसिरहेका थिए। सुनिताले उनीहरूलाई हेरेर मनमनै संकल्प गरिन् कि यो माया र यो सिल्टुङको सुगन्धलाई उनले कहिल्यै ओइलाउन दिने छैनन्। रातको जुनले ती सात बुहारीलाई आशीर्वाद दिइरहेको झैँ लाग्थ्यो। समयको गतिसँगै सात बुहारीका छोराछोरीहरू हुर्किए र घरमा नाति नातिनाको चहलपहल सुरु भयो। सासुआमा अब निकै वृद्धा भइसक्नु भएको थियो र उहाँ ओछ्यानमै थलिनुभयो। घरको जिम्मेवारी पूर्ण रूपमा सात बुहारीको काँधमा आयो। तर समय सधैँ एकै नासको रहँदैन। जब सुख र सम्पत्ति बढ्दै गयो, सात बुहारीका छोराहरूका बीचमा अंशबण्डाको कुरा उठ्न थाल्यो। छोराहरूले भने, अब यो सगोलको घरमा धेरै भिड भयो, हामी छुट्टा छुट्टै बसेर आफ्नो कमाई आफै खाउँ। यो कुरा सुनेर सातै बुहारीहरूको मन रोयो। उनीहरूले वर्षौंदेखि जोगाएर राखेको एकताको जग हल्लिन थाल्यो। जेठी बुहारीका छोराले त झन ढुकुटीको साँचोमा आँखा गाड्न थालेका थिए। सुनिताले देखिन् कि बाहिरबाट आएका बुहारीहरूले त घर जोडेका थिए, तर आफ्नै रगतका सन्तानले घर फुटाउन खोज्दैछन्। एक साँझ सासु आमाले सातै बुहारीलाई आफ्नो ओछ्यानको वरिपरि बोलाउनुभयो। उहाँको स्वर कामिरहेको थियो। उहाँले भन्नुभयो, मैले तिमीहरूलाई सिल्टुङको सागको परीक्षा लिएर यो घरको साँचो सुम्पेकी थिएँ। आज मेरो अन्तिम समय आएको छ, तर म मर्नुभन्दा अघि यो घरको सबैभन्दा ठूलो खजाना कसको भागमा पर्छ त्यो निर्णय गर्न चाहन्छु। छोराहरू ढोकाको कापबाट सुनिरहेका थिए। उनीहरूलाई लाग्यो कि अब सासूले सुन चाँदीको बाँडफाँड गर्नुहुनेछ। सासु आमाले भन्नुभयो, जाऊ बुहारी हो, भोलि बिहानै जंगलको त्यही भिरमा जाऊ जहाँ तिमीहरूले पहिलो पटक सिल्टुङको साग टिपेका थियौ। त्यहाँ एउटा पुरानो चौतारी छ। जसले त्यहाँबाट सबैभन्दा गहरौं चीज ल्याउँछ उसैले यो घरको मुख्य मालिकको पद पाउनेछ र खजाना पनि। भोलिपल्ट बिहानै सातै बुहारीहरू गहरौं मन लिएर वनतिर लागे। बाटोमा छोराहरूले आफ्ना आमाहरूलाई उक्साइरहेका थिए, आमा राम्रोसँग खोज्नुहोला, कतै हिरा मोतीको बाकस पो छ कि? तर सातै बुहारीहरूको मनमा भने खजानाको लोभ थिएन। उनीहरूलाई त केवल सासु आमाको अन्तिम इच्छा पूरा गर्नु थियो। उनीहरू त्यही भिरमा पुगे जहाँ वर्षौं अघि सुनिताले वृद्ध बटुवालाई पानी खुवाएकी थिइन्। त्यहाँ पुग्दा चौतारीमा सातवटा माटोका घैँटाहरू राखिएका थिए। सबै घैँटाहरू उस्तै देखिन्थे। जेठीदेखि छैठी बुहारीसम्मले पालै पालो घैँटाहरू उठाए। ती घैँटाहरू निकै गहरौं थिए, मानवभित्र सुनका असर्फीहरू भरिएका छन्। अन्त्यमा सुनिताको पालो आयो। उनले बाँकी रहेको अन्तिम घैँटो उठाइन्, तर त्यो घैँटो त निकै हलुका थियो। छोराहरूले खुसी हुँदै भने, लौ, जेठी आमाको घैँटो सबैभन्दा गहरो छ, अब उहाँ नै घरको मालिक। उनीहरू हतार हतार घर फर्किए। सासु आमा आँगनमा सातै बुहारी र छोराहरूको प्रतीक्षामा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, अब सबैले आफ्नो घैँटो खोल। जेठी बुहारीले आफ्नो घैँटो खोलिन्, तर त्यहाँ सुन थिएन, केवल ठूला ठूला काला ढुङ्गाहरू मात्र थिए। माइली, साइली र अरू सबैका घैँटाहरूमा पनि ढुङ्गा र बालुवा मात्र भरिएको थियो। सबैको अनुहार मलिन भयो। अन्त्यमा सुनिताले आफ्नो हलुका घैँटो खोलिन्। सबैले सोचेका थिए कि यसमा झन केही छैन होला, तर सुनिताको घैँटो खोल्ने बित्तिकै त्यहाँबाट सिल्टुङको सागको बिउ र एउटा पुरानो तमसुक निस्कियो। सासु आमा मुस्कुराउनुभयो र भन्नुभयो, यो संसारमा सबैभन्दा गहरौं चीज भनेको जिम्मेवारी र सद्गुण हो। सुन चाँदी त आज छ भोलि सकिन्छ, तर यो सिल्टुङको बिउले तिमीहरूलाई सधैँ भोको रहन दिँदैन। र यो तमसुकमा लेखिएको छ कि यो घरको असली मालिक त्यो हुनेछ जसले अरूको भागको भारी पनि बोक्न सक्छ। सुनिताले भनिन्, आमा, मलाई यो मालिकको पद चाहिँदैन। यी घैँटाका ढुङ्गाहरू पनि हाम्रै खेतका हुन्। यदि हामीले मिलेर यी ढुङ्गाहरू पन्छ्यायौँ भने मात्र सुन फल्ने खेत बन्छ। सुनिताको यो कुराले अंशबण्डा छोज्ने छोराहरूको शिर लाजले झुक्यो। उनीहरूले बुझे कि आमाहरूले दुःख गरेर जोडेको यो घरलाई फुटाउनु भनेको आफ्नै विनाश निम्त्याउनु हो। सुनिताले ती सातै घैँटाका ढुङ्गाहरू आँगनमा थुपारिन् र भनिन्, दिदीहरू, यी ढुङ्गाहरू साक्षी छन् कि हामीले कसरी पहाड फोरेर यो घर बनाएका थियौं। अब यी ढुङ्गाले पर्खाल लगाउने होइन, बरु सबैका लागि एउटा ठूलो सगोलको आँगन बनाउने हो। जेठी बुहारीले सुनिताको हात समातिन् र भनिन्, कान्छी, तैले फेरि एकपटक यो घर ढल्नबाट बचाइस्। सासु आमाले सन्तोषको लामो सास फेर्नुभयो। उहाँले भन्नुभयो, अब म ढुक्कसँग मर्न सक्छु।
तिमीहरूले सिल्टुङको सागको महत्व मात्र होइन, परिवारको जरा कति गहिरो हुन्छ भन्ने पनि देखायौ। त्यो रात सासू आमाको स्वर्गवास भयो, तर घरमा रुवावासी भन्दा पनि एउटा अनौठो शान्ति थियो। सातै बुहारीले सासू आमाको अन्तिम संस्कार मिलेर गरे। उनीहरूले त्यो सिल्टुङको बिउलाई आफ्नो बारीमा छरे, जुन पछि विशाल बगैँचा बन्यो। छोराहरूले पनि अंशबण्डाको कुरा त्यागे र मिलेर खेती गर्न थाले। मानिसहरू भन्थे कि त्यो घरका सात बुहारीहरू वास्तवमा सातवटा देवीका स्वरूप हुन्। सिल्टुङको सागको त्यो सुगन्ध अब केवल स्वादमा मात्र सीमित थिएन, त्यो त एउटा ठूलो परिवारको अटुट प्रेम र एकताको कथा बनेर हावामा तैरिरहन्थ्यो। जतिसुकै आँधी बेरी आए पनि त्यो घरको जग हल्लिएन, किनकि त्यसको जगमा स्वार्थको सुन होइन, सेवाको सिल्टुङ र एकताको माटो थियो। सासू आमाको स्वर्गवासपछि घरमा एउटा रिक्तता त छायो, तर सातै बुहारीहरूले उहाँको अर्तीलाई मर्न दिएनन्। समयको अन्तरालसँगै गाउँमा आधुनिकताको लहर छिर्न थाल्यो। नयाँ पुस्ताका छोराछोरीहरू सहरतिर आकर्षित हुन थाले र खेतीपातीभन्दा व्यापार र सुख सुविधाको पछि लाग्न थाले। सात बुहारीका छोराहरूले सहरमा ठूला महल बनाउने र गाउँको पुर्ख्यौली सम्पत्ति बेच्ने सल्लाह गर्न थाले। उनीहरूले भने, आमा, यो सिल्टुङको साग र कोदोको ढिँडो खाएर अबको जमाना चल्दैन। यो पुरानो घर भत्काएर घडेरी बेचौँ र सहर पठाउँ। यो सुनेर सातै बुहारीहरूको मुटु छिया छिया भयो। उनीहरूले जुन घरलाई रगत पसिनाले सिंचेका थिए, आज आफ्नै सन्तानले त्यसलाई ढुङ्गा र माटोको थुप्रो मात्र देखिरहेका थिए। जेठी बुहारीले सुनितालाई भनिन्, कान्छी, अब हाम्रा दिन गएछन्। छोराहरूले हाम्रो पसिनाको मूल्य बुझेनन्। के हामीले यो घर जोगाउन सक्दैनौँ र? सुनिताले केही बेर सोचिन् र भनिन्, दिदी, सन्तानलाई सम्पत्तिभन्दा पनि संस्कार ठूलो हो भन्ने बुझाउन बाँकी रहेछ। हामीले उनीहरूलाई सिल्टुङको साग खुवायौँ, तर त्यसको मर्म बुझाउन सकेनौँ। अब एउटा अन्तिम प्रयास गर्नुपर्छ। सुनिताले सबै छोरा र बुहारीहरूलाई आँगनमा बोलाइन्। उनले भनिन्, बाबु हो, तिमीहरू सहर जान चाहन्छौ, हामी रोक्दैनौँ। तर यो घर बेच्नुभन्दा अघि तिमीहरूले यो घरको जगमा गाडिएको एउटा बहुमूल्य वस्तु निकाल्नुपर्छ, जुन हाम्री सासु आमाले सुरक्षाका लागि राख्नुभएको थियो। छोराहरू लोभले लोभिए। उनीहरूले सोचे कि सायद जगमा सुनका असर्फीहरू छन्। उनीहरूले जग खन्न थाले। दिनभरि खन्दा पनि केही भेटिएन, केवल पुराना कोइला र जलेका दाउराका टुक्राहरू मात्र भेटिए। छोराहरू थाकेर लखतरान भए। उनीहरूले झर्किँदै भने, आमा, यहाँ त केही छैन, केवल फोहोर मात्र छ। सुनिताले मुस्कुराउँदै भनिन्, बाबु, तिमीहरूले जुन कोइला देखिरहेका छौ, त्यो यो घरको अगेनाको पहिलो आगोको अवशेष हो। यो घर बनाउँदा तिम्रा बाजे बराजुले यही कोइलाको तातोमा बसेर सपना देखेका थिए। यो माटोमा तिम्रो जन्मको पहिलो श्वास मिसिएको छ। के तिमीहरू यो सम्झना र यो संस्कारलाई कौडीको भाउमा बेच्न सक्छौ? सुनिताको कुराले छोराहरूको मनमा अलिकति हलचल त ल्यायो, तर उनीहरू सहरको मोहमा अन्धो भइसकेका थिए। त्यही बेला गाउँमा एउटा ठूलो रोगको महामारी फैलियो। सहरबाट आएका नयाँ खानपान र जीवनशैलीले गर्दा मानिसहरू बिरामी पर्न थाले। अस्पतालका औषधिले पनि काम नगरेपछि गाउँलेहरू आत्तिए। सुनिताले आफ्ना दिदीहरूसँग मिलेर वनबाट त्यही सिल्टुङको साग र केही जडीबुटीहरू सङ्कलन गरिन्। उनले भनिन्, हाम्रो पुर्खाको ज्ञान नै हाम्रो असली औषधि हो। सातै बुहारीले रातभरि जागराम बसेर एउटा विशेष काढा र ओखती तयार पारे। जब बिरामी परेका छोराहरू र गाउँलेहरूले त्यो सिल्टुङको काढा खाए, उनीहरूको स्वास्थ्यमा चमत्कारिक सुधार आयो। सहरका ठूला डाक्टरहरूले पनि चकित हुँदै सोधे, यसमा के छ त्यस्तो? सुनिताले भनिन्, यसमा हाम्रो माटोको शक्ति र सात बुहारीको साझा माया छ। यो घटनापछि छोराहरूले महसुस गरे कि पैसाले सुविधा त किन्न सकिन्छ, तर जीवन र संस्कार किन्न सकिँदैन। उनीहरू सहर जाने विचार त्यागे र गाउँमै बसेर आधुनिक प्रविधिलाई परम्परागत खेतीसँग जोड्ने निर्णय गरे। जेठी बुहारीले अब घरको साँचो सुनितालाई दिँदै भनिन्, कान्छी, तैले यो घरलाई फेरि एकपटक ढल्नबाट मात्र बचाइनस्, हाम्रा सन्तानलाई पनि सही बाटो देखाइस्। अब त्यो घर केवल एउटा परिवारको मात्र रहेन, त्यो त एउटा लोक ज्ञान केन्द्र बन्यो। टाढा टाढाबाट मानिसहरू सिल्टुङको सागको रहस्य र सात बुहारीको कथा सुन्न आउन थाले। सुनिताले गाउँका सबै महिलाहरूलाई भेला पारेर भनिन्, हामी बुहारीहरू घरका खम्बा हौँ। यदि हामी मिल्यौँ भने पहाड पनि हल्लाउन सक्छौँ। कथाको अन्त्यतिर पुग्दा सातै बुहारीहरू अब निकै वृद्ध भइसकेका थिए। उनीहरू साँझपख पिँढीमा बसेर जुनको उज्यालोमा धान कुट्ने र पुराना गीत गाउने गर्थे। उनीहरूका नाति नातिनाहरू वरिपरि बसेर उही सिल्टुङको साग र सात बुहारीको कथा सुन्थे। सुनिताले आकाशको सबैभन्दा चम्किलो तारालाई हेर्दै सासू आमालाई सम्झिन्। उनलाई लाग्यो कि सासू आमा कतै माथिबाट मुस्कुराउँदै आशिष दिइरहनु भएको छ। घरको आँगनमा फेरि त्यही पुरानो सुगन्ध फैलियो, एकताको सुगन्ध, प्रेमको सुगन्ध र सिल्टुङको सागको कहिल्यै नमेटिने स्वाद। घर त केवल ढुङ्गा र माटोको संरचना मात्र थियो,
तर सात बुहारीको विश्वासले त्यसलाई एउटा अमर मन्दिर बनाइदिएको थियो। यो कथा अब सात गाउँमा मात्र नभई सारा पहाडभरमा एउटा ननिभ्ने दियो बनेर बलिरह्यो।
समयको अन्त्यहीन प्रवाहसँगै सातैजना बुहारीहरू अब जीवनको उत्तरार्धमा पुगेका थिए। उनीहरूको कपाल हिउँ झैँ सेतो भइसकेको थियो र अनुहारका मुजाले वर्षौंको अनुभव, सङ्घर्ष र विजयको कथा भनिरहेका थिए। जेठी बुहारी अब लौरोको सहारा बिना हिँड्न सक्दिन्थिन्, तर उनको बोलीमा अझै पनि त्यही पुरानो ओज र ममता कायम थियो। सुनिता, जो कुनै समयमा लजाउने र डराउने कान्छी बुहारी थिइन्, आज यो विशाल परिवार र सिङ्गो गाउँकै मार्गदर्शक बनेकी थिइन्। उनीहरूले आफ्नो जीवनमा अनिकाल, युद्ध, महामारी र पारिवारिक मनमुटाव जस्ता कैयौं आँधी बेहेरीहरू झेलेका थिए, तर ती सबैलाई सिल्टुङको सागको एउटै त्यान्द्रोले झैँ एकताको गाँठोमा बाँधेर राखेका थिए। एक साँझ जब सूर्य पहाडको फेदमा लुक्न खोज्दै थियो र गाउँमा शीतल हावा चल्दै थियो, सातैजना बुहारीहरू पुरानो घरको पिँढीमा लहरे बसेका थिए। उनीहरूका नाति नातिनीहरू र पनाति पनातिनीहरू आँगनमा खेलिरहेका थिए। सुनिताले बिस्तारै भनिन्, दिदीहरू, हाम्रो यात्रा अब बिस्तारै टुङ्गिँदैछ। हामीले सासु आमालाई दिएको वचन पूरा गर्यौं। यो घरलाई कहिल्यै फुट्न दिएनौं र सिल्टुङको सुगन्धलाई कहिल्यै ओइलाउन दिएनौं। अब यो जिम्मेवारी हस्तान्तरण गर्ने बेला आयो। जेठी बुहारीले मुस्कुराउँदै सुनिताको हात समातिन् र भनिन्, हो कान्छी, तर यो साँचो कसलाई दिने त? हाम्रा त कति धेरै बुहारीहरू भइसके। त्यही बेला सुनिताले एउटा पुरानो बाकस निकालिन्। त्यसमा कुनै सुनचाँदी थिएन, केवल सातवटा सुकेका सिल्टुङका डाँठहरू र एउटा सानो माटोको कचौरा थियो। उनले घरका सबै नयाँ बुहारीहरूलाई आँगनमा बोलाइन्। उनीहरूका 21 जना बुहारीहरू थिए। सुनिताले भनिन्, नातिनी बुहारी हो, यो घरको ऐश्वर्य तिमीहरूले देखिरहेका छौ, तर यसको जग भनेको त्याग हो। आज हामी तिमीहरूलाई कुनै धन सम्पत्ति दिँदैनौ, बरु एउटा यस्तो मन्त्र दिन्छौं जसले तिमीहरूका सात पुस्तालाई जोगाउनेछ। याद राख, भान्सामा पाक्ने साग जतिसुकै मिठो भए पनि यदि मनमा तितोपना छ भने त्यो विष बन्छ। सुनिताले ती सातवटा डाँठहरूलाई एउटै कचौरामा पिसेर धुलो बनाइन् र सबै नयाँ बुहारीहरूको निधारमा टीका लगाइदिँदै भनिन्, यो माटोको टीका हो जसमा हाम्रा पुर्खाहरूको पसिना मिसिएको छ। आजदेखि यो घरको साँचो कुनै एक व्यक्तिको कम्मरमा हुने छैन। यो साँचो तिमीहरू सबैको साझा विश्वासमा हुनेछ। जसले सबैभन्दा पहिले अरूको भोक बुझ्छ, उसैको हातमा यो घरको साँचो स्वतः पुग्नेछ। नयाँ पुस्ताका बुहारीहरूले आफ्ना बज्जेहरूको त्यागको कथा सुनेर नतमस्तक भए। उनीहरूले कसम खाए कि उनीहरूले पनि यो घरको इज्जत र एकतालाई धुलोमा मिल्न दिने छैनन्। त्यसको केही दिनपछि एक शान्त रातमा जेठी बुहारीले यस संसारबाट बिदा लिइन्। उनको अनुहारमा एउटा अलौकिक शान्ति र मुस्कान थियो। बिस्तारै एक एक गर्दै अरू दिदीहरू पनि परमधाम हुनुभयो। अन्त्यमा कान्छी सुनिता मात्र बाँकी रहिन्। उनले आफ्ना सबै दिदीहरूको यादमा गाउँको मुहानमा सातवटा ढुङ्गे धाराहरू बनाइन्, जसलाई आज पनि सात बुहारीको धारा भनिन्छ। भनिन्छ, ती धाराको पानी कहिल्यै सुक्दैन र त्यसको स्वाद सिल्टुङको साग जस्तै मिठो र शीतल छ। सुनिताको अन्तिम समय आउँदा उनले आफ्ना पनातीलाई बोलाएर भनिन्, बाबु, जब तिमीलाई जीवनमा एक्लो महसुस हुन्छ वा परिवारमा कलह हुन्छ, तब यो सिल्टुङको बारीमा गएर एक मुट्ठी माटो छाम्नु। त्यहाँ तिमीले आफ्ना सातजना बज्जेहरूको ढुकढुकी सुन्नेछौ। सुनिताले आँखा चिम्लिँदा पुरै गाउँ शोकमा डुब्यो, तर त्यो शोकभन्दा बढी उनीहरूप्रतिको सम्मान थियो। उनीहरूको अन्तिम संस्कारमा पुरै सात गाउँका मानिसहरू ओहिरिएका थिए। आज पनि त्यो पहाडी गाउँमा जब कोही नयाँ बुहारी भित्रिन्छे, उसलाई सबैभन्दा पहिले सिल्टुङको साग र सात बुहारीको यो कथा सुनाइन्छ। त्यो पुरानो घर अहिले एउटा जीवित सङ्ग्रहालय जस्तै बनेको छ, जहाँ ती सातै बुहारीहरूले प्रयोग गरेका चर्खा, डोको र हँसियाहरू अझै सुरक्षित छन्। मानिसहरू विश्वास गर्छन् कि औँसीको रातमा ती सातै बुहारीहरू अदृश्य रूपमा आँगनमा आउँछन् र घरको सुरक्षा गर्छन्। सिल्टुङको साग र सात बुहारीको यो कथा केवल एउटा लोककथा मात्र रहेन। यो त नेपाली समाजको एउटा यस्तो आदर्श बन्यो जसले सिकाउँछ कि प्रेम, धैर्य र एकताले साधारण मान्छेलाई पनि देवता बनाउन सक्छ। पहाडका खोँचहरूमा अझै पनि हावाले सुसेल्दै भन्छ, मिलेर बसे ढुङ्गामा पनि फूल फुल्छ, फुटेर गए सुनको महल पनि ढल्छ। यो कथाको अन्त्य यहीँ हुन्छ, तर यसको सन्देश भने हरेक नेपाली घरको चुल्होमा अझै पनि ताजै छ।